गीतहरूमा प्रयोग गर्ने शब्दका कारण विवादमा आइरहने नाम हो दुर्गेश थापा। मोडेलिङबाट आफ्नो करियर सुरु गरेका थापा रहरै रहरमा आफूले गीत गाउन थालेको बताउँछन्। हालसालै तीजको गीत बिच्च बिच्चमा 4 ख्यास्स पुतलीलाई लिएर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गायक तथा मोडल दुर्गेश थापालाई बहिष्कार गर्ने निर्णय गरेसँगै थापा फेरि एकपटक विवादित हुन पुगेका हुन्। गीतमा प्रयोग गरिएका आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन अनुरोध गरिएको तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको ध्यानाकर्षण पत्रलाई कुनै वास्ता नगरेको आरोप गायक थापालाई लागेको छ। तर थापाले भने आफूलाई राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गीतको शब्दको बारेमा कुनै औपचारिक रूपमा आग्रह नगरेको बताएका छन्। उनले भनेका छन्, मैले गीत हटाउन पनि सक्थेँ, मलाई एकचोटि प्रतिष्ठानमा बोलाएर सल्लाह पनि गर्न सक्थेँ, तर आजको दिनसम्म कसैले पनि त्यस्तो गरेका छैनन्। उहाँहरू सिनियर हो, यति ठुलो निर्णय लिनुहुन्न होला भन्ने लागेको थिएन। 5-6 महिना अगाडि मैले गीतको पोस्टर रिलिज गरेको थिएँ, त्यतिखेर मलाई कसैले केही भनेनन्। आज गीत रिलिज भइसकेपछि म माथि ठुलो अन्याय भएको छ, थापाले भनेका छन्। थापा भन्छन्, प्रतिष्ठान भनेको मेरो घर हो, अदालत होइन। मलाई लोकदोहोरी प्रतिष्ठानले कार्यक्रम दिने होइन, मलाई कार्यक्रम दिने दर्शकहरूले हो। आफूलाई नबोलाई सल्लाह नै नगरी प्रतिष्ठानले कसैलाई काखा कसैलाई पाखा गरेको उनको गुनासो रहेको छ। पूर्वाग्रही ढङ्गले आफूमाथि प्रतिष्ठान खनिएको भन्दै थापाले आफूलाई दर्शक बाहेक अरू कसैको मतलब नभएको बताएका छन्। उनले आज मात्रै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै एउटा ब्यानर पनि सार्वजनिक गरिसकेका छन्, जहाँ लेखिएको छ बहिष्कार भनेर दुर्गेश थापाको फोटो हालिएको छ। त्यहाँ एउटा लामो स्ट्याटस लेखिएको छ, त्यो स्ट्याटस पनि म पढ्न गइरहेको छु। समयसँगै हरेक पल नयाँ पलहरूको जन्म हुन्छ, ती पलहरूलाई उपलब्धिमूलक बनाई जीवनको सार्थकता बुझ्न प्रयास गरिरहेको हर मानवमा एउटा मात्र लक्ष्य हुन्छ, जीवन कलात्मक बाँचौँ, खुसीसँगले बाँचौँ, आफ्नाहरूको मायामा पुलकित भएर प्रेमिल जीवनमा बाँचौँ। तर मानव नै मानवको रक्षक भक्षक दुवै रहेछ। म चाहन्छु मेरो कारणले कसैको बाँच्न पाउने अधिकार नखोसियोस्। आज मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाइरहँदा प्रत्यक्ष दोहोरीका सुन्नै नसकिने छाडा गीतहरूलाई स्वतन्त्र छाडिएको छ। मेरो गीत न लोक न दोहोरी, तैपनि नियोजित तवरले जबरजस्त शब्दलाई अश्लील परिभाषा गरेर प्रतिष्ठानले अर्को शब्दकोश निर्माण गरेको छ, जुन दुःखद छ। परिवर्तनलाई स्वीकार गर्न नसकेर भर्चुअल गतिमा लतारिएको देखेर कठै बाहेक केही भन्न सकिनँ। प्रतिष्ठानका सभ्य र सांस्कारिक 41,000 सदस्यहरूको जीवन हजार वर्षको होस्, शुभकामना। पुनश्च हिजो बद्री पङ्गेनले PN campus, beauty number 1, ससुरालीमा लगायतका गीतहरू गाएका थिए। त्यस्तै गरी हिजो प्रजापति पराजुलीले लाल साडीमा मे हिन्दी भाषामा गाएका छन्। कोमल ओलीले पहिला जाना पाम भन्दै गाएका छन्। देखि कुमार बस्नेतका छोरीभन्दा आमा तरुनी सबै प्रतिष्ठानका संस्थापक, सल्लाहकार र निवर्तमान अध्यक्षहरू पनि छन्। यस्तै उदाहरणहरू जो आफैमा विरोधाभास छन् भन्दै हाम्रा दुर्गेश थापाले सामाजिक सञ्जालमा स्ट्याटस हालिसकेका छन्। यी हुन् धेरै विवादमा परेका 4 गीतहरू जसले ती गीतमा विकृतिसँगै विवाद पनि ल्याइरहेको छ। म पढ्न चाहन्छु यी गीतहरू कुन कुन हुन् भनेर। तपाईँहरूलाई धेरैलाई थाहा छ होला, धेरैलाई थाहा नभए म जानकारी गराउनेछु। हाम्रो उज्यालो यात्रा.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भोलिका दिनमा पनि यस्तै भिडियो हेर्नका लागि जोडिन सक्नुहुन्छ। कुनै बेला तीज गीत भन्ने बित्तिकै ग्रामीण महिलाहरूले दुःख र वेदना पोखेका गीत भन्ने बुझिन्थ्यो। हरिया चुरा र मेहेन्दी लगाएका महिलाहरूले सभ्य तरिकाले नाच्ने गीतलाई तीज गीत मानिन्थ्यो। तीज गीतका भिडियो पनि त्यस्तै बन्थे। हातमा हरियो चुरा र घरेलु मेहेन्दी लगाएका चेलीबेटीले झमझमी नाचिरहेको दृश्य टेलिभिजनका पर्दामा देखिन गर्थ्यो। तर आजकल समय बदलिएको छ। तीज गीतका नाममा उत्ताउला र समाजमा नै नपच्ने उच्छृङ्खल खालका शब्द राखेर गीत गाउने र भिडियो बनाउने प्रचलन केही वर्ष यता बढिरहेको छ। यस्ता शब्द राखेर गाइएका गीत र भिडियो विवाद समेत आएका छन्। कतिपय गायक गायिकालाई त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले बहिष्कार समेत गरिसकेको छ। आजको दिनसम्म आइपुग्दा धेरै तीज गीत विवादमा परेका छन्। यहाँ हामीले सर्वाधिक विवादमा परेका केही तीज गीतबारे एउटा रिपोर्टिङ बनाएका छौँ। तीज गीतबारे खोतल्नेहरू कुन कुन विवादमा परेका छन् त भनेर हामीले खोतल्ने प्रयास गरिरहेका छौँ। अब जान्नुहोस् ती तीज गीत कुन कुन हुन् र कस्ता छन्। 1, दुर्गेश थापाको ख्यास्स पुतली। दुर्गेश थापाले केही दिनअघि सार्वजनिक गरेको तीज गीत ख्यास्स पुतली अहिले विवादमा परेको छ। त्यसो त दुर्गेश धेरै विवादमा पर्ने कलाकार पनि हुन्। उनका प्राय गीतमा उच्छृङ्खल शब्दहरू प्रयोग भएको पाइन्छ। यसअघि तिहारमा पनि उनी विवादमा तानिएका थिए। उनी ह्याप्पी तिहार भन्दै बोलको गीतबाट आफूलाई प्रचार गरिरहँदा उक्त बोलको गीतबाट उनी विवादमा परेका हुन्।
उक्त गीत विवादमा परे पछाडि उक्त गीतलाई युट्युबबाट पनि हटाइएको थियो। सामाजिक सद्भाव भड्काएको आरोपमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले उनलाई बालाजुबाट पक्राउ पनि गरेको थियो। थापा प्रहरी हिरासतमा रहेको बेला उनको विवादित गीत हटाइएको थियो। अहिले बिच्च बिच्चमा 4 ख्यास्स पुतलीलाई लिएर साङ्गीतिक क्षेत्रमा आलोचना भइरहेको छ। सो गीतले तीजको मर्ममाथि प्रहार गरेको गुनासो धेरैको छ। दर्शक श्रोताहरूले पनि यस्ता गीतले तीजको संस्कृतिमाथि प्रहार गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा दुर्गेशको यो गीतमाथि प्रतिबन्ध लगाउनु पर्ने माग समेत गरिएको छ। गायक दुर्गेशले सो गीत ल्याउने तयारी गरेको जानकारी पाएपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले साउन 7 गते दुर्गेशलाई ध्यान आकर्षण गराएको थियो। तर दुर्गेशले प्रतिष्ठानको पत्रलाई बेवास्ता गर्दै गीत सार्वजनिक गरेका थिए। त्यसपछि गत आइतबार बसेको केन्द्रीय समितिको बैठकले दुर्गेशलाई प्रतिष्ठानको साधारण सदस्यताबाट समेत निष्कासन गरी आगामी दिनमा प्रतिष्ठानका हरेक निकायका कार्यक्रममा उनलाई सहभागी नगराउने निर्णय गरेको छ। यसअघि पनि गत असारमा विकृतियुक्त र विवादास्पद शब्द राखेर तीज गीत ननिकाल्न प्रतिष्ठानले अनुरोध गरेको थियो। तर त्यसलाई बेवास्ता गर्दै दुर्गेशले गीत पुनः त्यस्तै गीत निकालेकाले उनलाई संस्थागत बहिष्कार गर्ने लगायतका केही निर्णय गरिएको प्रतिष्ठानका उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बताएका छन्। यसअघि दुर्गेशले ल्याएका बिच बिचमा 2 र 3 दुवै गीतको आलोचना भएको छ। त्यसैगरी हामीसँग अर्को 2 नम्बरमा एउटा गीत छ, सोफियाको यसपालिको तीज नो व्रत प्लिज। दर्शकवृन्द, गायिका सोफिया थापाको यसपालिको तीज नो व्रत प्लिज बोलको गीतको पनि चर्को आलोचना भएको थियो। गीतको बोलमै नो व्रत प्लिज भनिएपछि व्रत नबस्न आह्वान गरिएको भन्दै आलोचना भएको थियो। युट्युबमा सार्वजनिक भए लगत्तै यस गीतले चर्को प्रतिक्रिया सामना गर्नु परेको थियो। गीतका शब्दहरूले तीजको मर्म र हिन्दू महिलाहरूको भावनामा ठेस पुर्याएको टिप्पणी धेरैले गरेका थिए। तीजको व्रत गीतमा तीजको व्रत नबस्न महिलाहरूलाई आह्वान गरिएको छ। अबको तीज नो व्रत प्लिज, नो खुट्टाको पानी, रिङ्गीबिङ्गी चुरा, साडी गहनाको भारी, गुडिया जस्तै सजिएर नखाने दर हामी जस्ता शब्द गीतमा प्रयोग गरिएको छ। त्यसैगरी कोमल ओलीको पहिला जाना पाम भन्ने गीत पनि एकदमै पछिल्लो समयको त्यसैगरी कोमल ओलीको तीज गीत पहिला जाना पाम पनि एकदमै भाइरल नै भएको थियो। भाइरल के कारणले भएको थियो भने यो विवादित भएर भाइरल भएको थियो। झन्डै एक दशक अघि गायिका कोमल ओलीको पहिला जाना पाम गीत पनि विवादमा परेको थियो। ओलीले गीतमा पोइ शब्द प्रयोग गरेको भन्दै दर्शक तथा श्रोताहरूले आलोचना गरेका थिए। प्रीति र ज्योतिको गिलास ठोक्याउने, प्रीति आले र ज्योति मगरको गिलास ठोकाउने गीत पनि विवादमा परेको थियो। केटाहरूको जस्तो जाँडपाटी गरेर मनोरञ्जन गर्ने भद्दा तरिका देखाएको भन्दै दर्शक श्रोताले आलोचना गरेका थिए। दर्शकवृन्द, आजलाई यति नै भन्न चाहन्छु, किनभने यो भिडियोको रिपोर्टिङ आजलाई यति नै सकिएको छ। हामीले एकदमै विवादितमा परेका 4 तीज गीतहरू तपाईँहरूमाझ राखिसकेका छौँ। दुर्गेश थापाको निर्णय अब के होला त भन्ने विषयमा हामी अर्को रिपोर्ट तयार पार्नेछौँ, किनभने दुर्गेश थापाले एउटा ब्यानर सार्वजनिक गरिसकेका छन्, बहिष्कार नामक एउटा गीत निकाल्न लागिरहेका छन्। अब हेरौँ दुर्गेशले के कस्तो गीत निकाल्छन्। केही महिना अगाडि मात्र ह्याप्पी तिहार भनेर निकालेको गीतलाई संस्थाले हटाइसके पछाडि उनले फेरि एउटा सन्देशमूलक गीतमा चाहिँ आफ्नो बयान गरिसकेका थिए। त्यस्तै यो पनि बहिष्कारमा पनि आफ्ना भनाइहरू राख्नका लागि दुर्गेशले गीत तयार पारेका हुन् भन्ने धेरै दर्शकले अनुमान लगाइसकेको अवस्था छ। तपाईँ पनि अनुमान लगाउनुहोला। अब के हो लाग्छ त तपाईँलाई, त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अब हेरौँ दुर्गेश थापाको नयाँ गीत कस्तो आउँदैछ।